उहाँ पनि अब कुनै बन्धनमा बाँधेको जस्तो पनि धेरैले आकलन पनि गर्छन् होइन।
रविजीलाई केही पनि दिन्न है। रविजी त हराइहाल्नु भयो नि बिचरा, उहाँको के भन्नु र खै, एउटा मुखर मान्छे जस्तो लाग्थ्यो पहिला, अहिले हराइहाल्नुभयो उहाँ, हुनुहुन्न, संसद पनि आउनुहुन्न, आएर के बोल्ने र यसो हेर्नुहुन्छ। अस्ति हामी कराउँदै गर्दाखेरि एक दिन आउनु भएको थियो, त्यहाँदेखि आउनु भएन। एक दिन करायौँ नि हामी त्यहाँ भित्र न्यायको आवाज त्यतिखेर चाहिँ त्यो त त्यसको भोलिपल्ट हो, त्यो भएन।
अगाडि जानुभयो,
त्यसले गर्दाखेरि अब के भन्ने, गाह्रो छ हजुर, गाह्रो छ, खै के के गाह्रो छ को नि, अब आन्तरिक विषय उहाँको बुझिँदै
उहाँलाई पनि गाह्रो छ है। फेरि यतिसम्मको सांसद हुनुहुँदो रहेछ कि मरेको मान्छेलाई बोलाएर ल्याउ त, नम्बर ल्याउ त भनेर भन्ने किसिमको
त्यो त मलाई थाहा भएन। त्यो मसिनो कुराहरू याद गरेर साध्य पनि छैन त्यो चिज, त्यो त सामान्य त्रुटि हुनसक्छ नि,
मान्छेमा
हुन्छ, मान्छे हो, त्रुटि हुन्छ,
स्वीकार्न चाहिँ सक्नुपर्छ त्रुटि भयो भने होइन,
सुधार्न सक्नुपर्छ, स्वीकार्नुभन्दा पनि सुधार्न चाहिँ सक्नुपर्छ,
स्वीकारेर सुधार्ने हो।
सुधार्नु पर्यो।
अब थोरै श्रम संस्कृति पार्टीको विषयमा पनि म हजुरसँग कुरा गर्छु र भर्खरै मात्र चाहिँ कोशी प्रदेश समिति गठन गर्नुभयो।
अब छोटो गरौँ। हामीले एउटा सानो सानो समिति बनाएको छौँ।
अब यो समिति सातै प्रदेशमा हुन्छ कि कस्तो हुन्छ?
हुन्छ, हाम्रो हुन्छ, 9 गते पनि हुन्छ होला यहाँ हाम्रो, त्यस्तो छ।
बागमतीमा
अनि त्यो हिसाबबाट चाहिँ हामी गर्दैछौँ।
श्रमदाताहरूमा एकदम उत्साह थपिरहनु भएको छ, कस्तो प्रतिक्रिया दिनुभएको छ तपाईँले व्यक्तिगत रूपमा?
राम्रो छ, राम्रो छ, एकदम राम्रो छ। हामी त काम गर्ने मान्छे, काम गर्नुपर्छ, पदमा लोभिनु हुँदैन होइन। पद भनेको के हो भने जिम्मेवारी मात्रै हो, जति ठुलो जिम्मेवारी उति ठुलो ढुङ्गा उचाल्नुपर्छ।
हजुर,
हाम्रो त त्यस्तो हो। हाम्रो पार्टीमा नेता पनि हुँदैन, कार्यकर्ता पनि हुँदैन, खालि श्रमदाता मात्रै हो।
श्रमदातामा
श्रमदाता, म प्रमुख श्रमदाता हो होइन, त्यही हो, त्यसो हो। कतिले श्रम पिता पनि भनिन्छन् होइन, त्यति हो। अब त्यो यो नेता
श्रमपिता भनेको स्वीकार्नु त हुन्छ नि होइन? तपाईँले श्रम गर्ने एउटा चाहिँ त्यो थिति बसाउनु भएको छ हजुरले, त्यसैले पनि भन्नुभयो।
श्रम पिता भनेको त त्यो श्रम पिता चाहिँ मान्छेले किन भन्या हो भन्दाखेरि होइन, भन्छ नि धरानतिर कता कता, त्यो चाहिँ भन्दाखेरि अब श्रमदानको अभियानलाई सुरु गर्ने व्यक्ति भएको कारणले
सुरु गर्ने व्यक्ति श्रमपिता।
पहिला नि गर्थे, गर्नु चाहिँ भन्ने आयो होइन। त्यो दसैँ तिहारमा यसो चाहिँ एक दिन गाउँ जाने बाटो होइन, यसो झारहरू उखेलेको काम गर्थे।
हजुर,
बालेनजी प्रधानमन्त्री बन्छन् बन्दैनन्, चुनाव जित्छन् जित्दैनन् भन्ने कुरा भविष्यको गर्भमा थियो।
हो हो हो
म आफू पनि चुनाव जित्छु जित्दिनँ भन्ने कुरा भविष्यको गर्भमा थियो। पोखरामा तपाईँको चाहिँ नि हाम्रो चुनावी प्रचारको सभालाई सम्बोधन गरेर फर्किने क्रममा मैले बाचा गरेको थिएँ कि हामी चुनाव जिते पनि नजिते पनि, त्यसो भएको कारणले गर्दाखेरि त्यतिखेरको वचनलाई पुरा गरे हो मैले।
हो बनाउने
यो त पछि हामी जितिसकेर हाम्रो बालेनजी प्रधानमन्त्री बनिसकेर मैले प्रमिस गरेको कुरा होइन नि त।
होइन, त्यो त ठिक छ, तर अहिले अब चाहिँ सहज हुन्थ्यो होला यसो गर्दा भन्ने कुरो।
त्यसो भएको कारणले यति चाहिँ बुझ्नु पर्यो सारा नेपालीले। हर्क साम्पाङले देखेको कारणले सबैले देख्यो होइन। हर्क साम्पाङ भनेको चाहिँ स्पटलाइट हो, अँध्यारोतिर यसो घुमिन्छ, जहाँ जहाँ पुग्छ त्यहाँ चाहिँ सबैले देख्छ। अहिले त सबैले देख्यो नि त होइन।
होइन, त्यहाँका स्थानीयहरूले भन्दै थिए,
अब त्यहाँ जानेको अब धुइरो भइरहेको छ।
त्यही त त्यहाँका स्थानीयहरूले भन्दै थिए हर्क साम्पाङले गर्दाखेरि दार्चुलालाई देश विदेशमा चिनाउनु भयो।
चिन्यो दुमलिङ भन्ने गाउँ चिन्यो, दुमलिङवासीहरू चिने होइन। उहाँहरूका केही इन्टरभ्यूहरू अहिले चाहिँ नि नेटमा आइराखेको छ। यद्यपि त्यहाँनिर फोन होइन सञ्चारको सुविधा छैन, यताउता के अरे एक घन्टा गएर त्यो के अरे फौजी डाँडामा जानुपर्दो रहेछ भिरमा होइन। माथिबाट ढुङ्गा लडी झर्छ कि तल गुड्की झर्छु कि भन्दै भन्दै जोखिमपूर्ण तरिकाले पत्रकार साथीहरू त्यहाँ दुई चारजना हुनुहुन्छ, उहाँहरूले अपडेट गरिराख्नु भएको छ।
अनि अहिले त इन्टरनेटको व्यवस्था पनि भयो अरे भनेर सुनिँदैछ नि। तपाईँ गइसकेपछि तपाईँकै प्रभाव हो जस्तो लाग्यो मलाई चाहिँ।
त्यो त्यही हो मैले भन्दैछु त, हर्क साम्पाङ is spotlight होइन, जसले चाहिँ अब त्यो मात्रै नभएर म नेपालभरिको दूरदराज गाउँहरूमा अब त्यस पछाडि म भिजिट गर्छु र सबैतिर सरकारलाई गिज्याउँदै गिज्याउँदै त्यता पुऱ्याउँछु।
कहाँ कहाँ आवश्यकता छ?
सरकारलाई जिस्काउँदै जिस्काएको जिस्काएकै गर्छु नि त फेरि म।
जिस्काएर रिसै उठाइदिनुहुन्छ क्या कहिलेकाहीँ।
अब त म के अरे फेरि सदनमा पनि छु होइन, त्यसो हुँदाखेरि अब सुन्दिनँ भन्नु पाउँदैन सरकारले। रमाइलो भएको छ, सजिलो छ मलाई आनन्दै पनि छ एक खालको के। काम गर्ने ठाउँमा भन्दा कुरा गर्ने ठाउँमा छु होइन, यसो गरे उसो गरे भने अराउने ठाउँमा छु, गरेन भने नगरुन्जेल कराएको कराएकै गर्छु, बाध्य नै बनाइहाल्छु।
कुरा गर्ने ठाउँमा रिस उठिन्जेल कराउनुहुन्छ,
त्यो त त्यही हो, मेरो बानी त्यस्तो छ, आनन्दै छ।
फेसबुकमा लेखेको लेखेकै आनन्दै छ।
प्रधानमन्त्रीज्यू सदनमा आएर माननीयहरूले उठाउनुभएका, सांसदज्यूहरूले उठाउनुभएका प्रश्नको उत्तर दिनुपर्ने हो या होइन, म एउटा प्रश्न राख्न चाहन्छु। मैले 2083 साल 1 महिना 28 गते र 29 गते केही प्रश्नहरू राखेका थिएँ, जो गृह मन्त्रालयसँग सम्बन्धित केही थिए, केही रक्षा मन्त्रालयसँग सम्बन्धित केही थिए, केही अन्य मन्त्रालयसँग सम्बन्धित प्रश्नहरू थिए। ती प्रश्नहरूको उत्तर प्रधानमन्त्रीज्यूले आएर दिनुपर्छ भन्ने म माग राख्दछु, किनभने उहाँले मन्त्री परिषद अहिले विस्तार गर्नुभएको छैन। गृह मन्त्रालयको जिम्मा पनि उहाँले लिइराखेको कारणले गर्दाखेरि यस सुकुम्बासी लगायतका चाहिँ शान्ति सुरक्षासँग सम्बन्धित विषयहरूमा पनि मेरा प्रश्नहरू थिए र सीमासँग सम्बन्धित, लिपुलेखसँग सम्बन्धित विभिन्न खालका चाहिँ प्रश्नहरू हामीले सोधेका छौँ, म लगायत अन्य सांसदज्यूहरूले। रक्षा मन्त्रालय पनि उहाँले सम्हालिराखेको कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यू संसदमा आएर हामीले उठाएका प्रश्नको उत्तर दिनुपर्छ। हाम्रो नियमावली 15 को उपनियम 2 ले त्यो भनिरहेको छ। 28 गते राखेको प्रश्न आज गन्दाखेरि 10 दिन जति भइसक्यो। त्यो उपनियममा भनिएको कुरा के छ भने 7 दिनभित्र नेपाल सरकारका सम्बन्धित मन्त्रीले उत्तर दिनुपर्छ भन्ने हाम्रो नियमावली छ। त्यसो भएको कारणले गर्दाखेरि म प्रश्न गर्न चाहन्छु हाम्रो प्रधानमन्त्रीज्यूलाई, सभामुखज्यू मार्फत म प्रश्न गर्न चाहन्छु, उहाँ यो पार्लियामेन्टको मेम्बर हो कि होइन? यो देशमा पार्लियामेन्ट छ कि छैन? हामी सबैजनाले लोकतन्त्र, यो संसदको गरिमालाई हामीले जोगाइराख्नुपर्छ कि पर्दैन, कर्तव्य पुरा गर्नुपर्छ कि पर्दैन? म यो प्रश्न गर्न चाहन्छु। यदि उहाँ आफ्नो कर्तव्य पुरा गर्न सक्नुहुन्न भने उहाँले मार्ग प्रशस्त गर्दाखेरि राम्रो। उहाँ नेपाली जनता, यो नेपाली तपाईँको चाहिँ लोकतन्त्रद्वारा स्थापित, नेपाली जनताको तपाईँको मतद्वारा स्थापित संसदप्रति जवाफदेही हुनुहुन्न भने उहाँ को प्रति जवाफदेही हुनुहुन्छ? शङ्का गर्ने ठाउँ छ यहाँ। कोही न कोही प्रति त उहाँ जवाफ। उपनियममा भनिएको कुरा के छ भने 7 दिनभित्र नेपाल सरकारका सम्बन्धित मन्त्रीले उत्तर दिनुपर्छ भन्ने हाम्रो नियमावली छ। विभिन्न खालका चाहिँ प्रश्नहरू हामीले सोधेका छौँ, म लगायत अन्य सांसदज्यूहरूले। रक्षा मन्त्रालय पनि उहाँले सम्हालिराखेको कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यू संसदमा आएर हामीले उठाएका प्रश्नको उत्तर दिनुपर्छ। हाम्रो नियमावली 15 को उपनियम 2 ले त्यो भनिरहेको छ। 28 गते राखेको प्रश्न आज गन्दाखेरि 10 दिन जति भइसक्यो। त्यो उपनियममा भनिएको कुरा के छ भने 7 दिनभित्र नेपाल सरकारका सम्बन्धित मन्त्रीले उत्तर दिनुपर्छ भन्ने हाम्रो नियमावली छ। त्यसो भएको कारणले गर्दाखेरि म प्रश्न गर्न चाहन्छु हाम्रो प्रधानमन्त्रीज्यूलाई, सभामुखज्यू मार्फत म प्रश्न गर्न चाहन्छु, उहाँ यो पार्लियामेन्टको मेम्बर हो कि होइन? यो देशमा पार्लियामेन्ट छ कि छैन? हामी सबैजनाले लोकतन्त्र, यो संसदको गरिमालाई हामीले जोगाइराख्नुपर्छ कि पर्दैन, कर्तव्य पुरा गर्नुपर्छ कि पर्दैन? म यो प्रश्न गर्न चाहन्छु। यदि उहाँ आफ्नो कर्तव्य पुरा गर्न सक्नुहुन्न भने उहाँले मार्ग प्रशस्त गर्दाखेरि राम्रो। उहाँ नेपाली जनता, यो नेपाली तपाईँको चाहिँ लोकतन्त्रद्वारा स्थापित, नेपाली जनताको तपाईँको मतद्वारा स्थापित संसदप्रति जवाफदेही हुनुहुन्न भने उहाँ को प्रति जवाफदेही हुनुहुन्छ? शङ्का गर्ने ठाउँ छ यहाँ। कोही न कोही प्रति त उहाँ जवाफ। तपाईँहरू पनि फेरि अच्छा, तपाईँहरू पनि त्यो कोल्टे खालको पत्रकारिता नगर्नु न, होइन? मैले दिनभरि सुनाएको एक दिन तपाईँको 8 मिनट लगाएर, होइन, एउटा ड्रेन बाटो यस्तो। तपाईँहरू स्वतन्त्र बन्नुपर्छ है, सभामुख पनि स्वतन्त्र बन्नुपर्छ, म पनि स्वतन्त्र बन्नुपर्छ, म पनि स्वतन्त्रै हो।
बालेन शाहसँग तपाईँको सम्बन्ध मिलिसकेको थियो भन्ने आएको थियो, फेरि कसरी बिग्रियो?
व्यक्तिगत रूपमा त हामी एकअर्कालाई एकदम माया गर्ने मान्छे, तर पदीय दायित्व पो त यहाँ त एउटा सांसदले प्रधानमन्त्रीलाई प्रश्न गर्न पाउने कि नपाउने भन्ने कुरा हो क्या, यो विधिको कुरा हो। व्यक्तिगत रूपमा त उहाँ साथी हो फेरि।
प्रश्न सोधेर तपाईँको प्रश्नको उत्तर दिनुभयो भने सम्बन्ध फेरि सुध्रिन्छ।
चित्त बुझ्दो उत्तर दियो भने सुधिरिहाल्छ नि त, किन के त्यो
तपाईँहरूले यो राजीनामा माग्दै गर्दाखेरि नि विकल्प खोज्नु भएको अब बालेन शाहको
होइन हौ, उहाँ आउनुपर्छ कि? तपाईँहरूलाई म प्रश्न गर्छु कि तपाईँ पनि जिम्मेवार नागरिक हो देशको, होइन? उहाँ आउनुपर्छ कि पर्दैन भन्नु त?
आउनुपर्छ, तर राजीनामै माग्नु पर्ने फेरि
अनि पर्छ भने सकिगयो, पर्छ भने सकिगयो त नि, आउनुपर्छ, आएर उत्तर दिनुपर्छ उहाँले। त्यो अहिले देश नर्मल तरिकाले चलिरहेको छैन, होइन?
नभए राजीनामा।
As per the expectation of the people देश चलिरहेको छैन, होइन? विदेशबाट विभिन्न तपाईँको चाहिँ मानिसहरू आउँछन्, विभिन्न निकायका मान्छेहरू आउँछन्, के गर्न आउँछन्, किन आउँछन्, सरकारले जानकारी दिँदैन है। पारदर्शी छैन यो सरकार। दुई चारजना मन्त्रीहरूले यसो गर्ने उसो गर्ने भनेर निर्णय गर्छन्, त्यही कुरालाई सबै देशले मानिदिनु पर्ने बाध्यतामा छ। त्यतिखेर संसद लागिरहेको छैन। पार्लियामेन्ट भनेको चाहिँ पब्लिकलाई पार्लियामेन्ट भनिन्छ। पहिला, धेरै पहिला होइन, एन्सियन्ट प्राचीन समयमा लोकतन्त्रलाई कसरी अभ्यास गरिन्थ्यो भन्दाखेरि सबै मान्छे भेला भएर निर्णय गरिन्थ्यो। मान्छे थोरै थिए है, एउटा गाउँमा 50जना मान्छे थियो भने 50जना भेला भएर निर्णय हुन्थ्यो। तर त्यो सम्भव छैन आजको एजमा। सबै मान्छे एकै थलोमा भेटेर एउटा विषयमा छलफल गरेर निर्णय गर्न सम्भव छैन। त्यसो भएको कारणले गर्दाखेरि रिप्रेजेन्टेटिभ, प्रतिनिधिको अवधारणा निस्क्यो। अब हामी सबै भ्याउँदैनौँ, हामीले नभ्याइसकेपछि हामीले एकजना यस्तो व्यक्ति चुनौँ अथवा केही व्यक्ति यस्तो चुनौँ, केही व्यक्ति यस्तो चुनौँ, ती व्यक्तिले गरून् निर्णय। अब पहिला त मान्छे थोरै थियो, 50जना भेला हुँदा त ठिकै थियो। अब त्यो मान्छेको जनसङ्ख्या बढेर 5000 पुग्यो। 5000जना भेला भएर एउटा विषयमा छलफल गर्ने निर्णय त आउँदैन। त्योभन्दा बरु हामीले हाम्रो रिप्रेजेन्टेटिभ्सलाई, हाम्रो प्रतिनिधिहरूलाई चुनौँ भन्ने अवधारणा संसारमा विकसित भयो। राजनीतिक विकासको क्रम सुनाउँदैछु मैले। त्यस पछाडि ती मान्छेहरूले तपाईँको छैन जो जसले चुने, ती चुनिएका मान्छेहरूले निर्णय गर्न थाले। त्यो देश आज हामी भनेको हर्क साम्पाङ भनेको को हो भन्दाखेरि सुनसरी एकको जनता हो म, है, त्यहाँ भएका हजारौं लाखौं जनता हो म। आर्यन राई भनेको को हो भन्दाखेरि खोटाङ जिल्लाको हजारौं लाखौं मान्छे उहाँ, त्यो सबै मान्छे भेला भएर निर्णय गर्न पाएक भएन। त्यसो भएको कारणले होइन अहिलेको व्यवस्थामा हामी भने को हो म भनेको म एक्लो व्यक्ति होइन, हर्क साम्पाङ एक्लै करायो होइन, एक्लै के को करायो है, सुनसरी एकमा भएको लाखौं जनता बोल्यो, यसरी बुझ्नुपर्छ है। आज पार्लियामेन्टले छल्नु भने के हो भन्दाखेरि पब्लिकलाई छल्नु हो। पब्लिकलाई छलेर अध्यादेशबाट चलिरहेछ सरकार है। ए हुँदैन भनेर राष्ट्रपतिले फर्काउँदा पनि त्यहाँ गर्छस् भने गर, नत्र महाअभियोग लगाएर ठिक बनाउँछु। यो खालको स्थिति विधिबाट चल्नुपर्छ होला होइन। सरकार भने के हो? सरकार भनेको सहमति हो होइन। The agreement between you and me, agreement among the people is the government. सरकार भनेको सहमति हो। अहिले सबैले त्यो सहमति तोड्ने भने देश रहँदैन, सबैले जिउ छाडौँ त यहाँ। संसद भनेको यो ढोका जस्तो हो, ढोकाबाट भित्र आउने होला नि त, के यो सिसा फुटाएर आउने हो? झ्यालबाट पनि हामी भित्र आउन सक्छौँ, त्यो सिसै फुटाएर भित्र आउन सक्छ, यो गेटबाटै जानुपर्छ र कम्पाउन्ड नागेर पनि बाहिर जान सक्छ। तर संसद भनेको चाहिँ ढोका, विधि हो। त्यो संसदको बैठक चाहिँ स्थगित राखेर अध्यादेशबाट निर्णय गरेर चलेको चलेको छ सरकार। त्यसले गर्दा लोकतन्त्रलाई सरकारले मानेको छैन, पब्लिकलाई मानेको छैन। संसदलाई नमान्नु भनेको पब्लिकलाई नमान्नु, त्यो हिसाबले सरकार चलिरहेको स्थिति छ।
तपाईले देखिराख्नु भएको छ, बस्तीतिर डोजर चलिरहेछ। हरेक प्राणीलाई आफ्नो वासस्थान प्यारो हुन्छ। त्यो नानीहरू बिचरा यसो गरेर किताब कोटाउँदै बसिरहेको हुन्छ, त्यहाँ मेरो किताब त्यहाँभित्र छ भनेर। त्यो बाल मनोविज्ञानमा के पस्यो भन्नु त ल, हैन? सानोमा हामीले जे देख्छौँ र जे कुरा हामी सिक्छौँ त्यही कुरा बन्छौँ क्या हामी, जीवनभर त्यही हुन्छ। के देखे त उनीहरूले है भन्दाखेरि जबरजस्ती डोजर आयो हाम्रो घर भत्कायो है, के सिक्यो त उसले? यो हिसाबबाट सरकार चल्नु हुँदैन। त्यसो हुँदाखेरि सरकार नर्मली चलिरहेको छैन। विदेशी ऋणहरू लिइराखेको छ। चारजना मन्त्रीले निर्णय गरेको तपाईँको चाहिँ निर्णयलाई टेकेर विदेशी ऋण लिएर आएको छ। यति अर्ब ऋण लिने निर्णय भयो भन्छ, बेलुका एकजना मन्त्रीले उसको प्रवक्ता होला पढेर सुनाउँछ। त्यो ऋण भनेको सुनसरीको जनताको तपाईँको टाउकोमा परेको ऋण हो कि होइन? खोटाङ्गे जनताको टाउकोमा परेको ऋण हो कि होइन? आर्यन राईलाई हर्क साम्पाङलाई सोध्नु पर्दैन? उनीहरूले आफ्नो घर चलाउनका लागि सापट्टि लिएको ऋण हो र? यसरी सरकार चलिरहेको छ। बोर्डरमा लगाउनु पर्ने सेना सुकुम्बासी बस्ती वरिपरि घुमिनेको देख्छु। आर्मीको काम भनेको बोर्डर प्रोटेक्सन, बोर्डरमा गएर छैन तपाईँको चाहिँ होइन सीमा रक्षा गर्नुपर्छ, आर्मी काम त्यो हो। र ठुल्ठुलो सङ्कट आइलाग्दा होइन, अस्ति जस्तै जेनजीको आन्दोलन यस्तो आइलाग्दाखेरि तपाईँको चाहिँ के अरे देशको होइन भूभागलाई, देशलाई बचाउनका लागि, विदेशीको एट्याकबाट बचाउनका लागि त्यो त्यतिखेर तपाईँको चाहिँ के अरे होइन आर्मीले चाहिँ जिम्मा लिनुपर्छ। र प्राकृतिक विपदहरू हुँदा ठुलो ठुलो भूकम्प गयो, बाढी पहिरो गयो, त्यतिखेर आर्मी निस्किनुपर्छ। त्यो बाहेकको काममा आर्मीलाई निकाल्नु हुँदैन। सेनालाई बाहिर निकाल्नका लागि कुन चाहिँ मन्त्री परिषदको बैठकले तपाईँ निर्णय गरेर निकाल्यो? एक्लै निकालिदिने, एसएमएस हानेर निकालिदिने, फोन गरेर निकालिदिने? यो हिसाबले हेर्दाखेरि सरकार अहिले नर्मल्ली चलिरहेको छैन। There are too many points. यहाँ भन्ने त बेलुकासम्म म भन्न सक्छु, तर नभनौँ है। यी कुराले गर्दाखेरि सरकार फेल भइसकेको अवस्था छ। छलफल गर्दैन, पत्रकारलाई के हो भन्दैन, होइन, बोल्दैन। मन्त्री परिषदसम्म पनि तपाईँको चाहिँ के अरे पुरा गर्न सकेको छैन। चार चारवटा मन्त्रालय बोकेर बसिरहेछ प्रधानमन्त्री। राज्य व्यवस्थाको बैठक बस्नुपर्ने, राज्य व्यवस्था तथा सुशासन समितिको होइन, अब गृहमन्त्री पनि छैन, रक्षा मन्त्री के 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 छैन, कोही पनि छैन, सबै उसैले बोकिरहेछ, ऊ आउँदैन, बैठकै बस्न सकिरहेको छ। के हो यो? अचम्म लाग्छ। त्यसले गर्दाखेरि लर्न the procedure, सिक्नु पर्यो। कसरी जाने त सिक्नु पर्यो होला नि त। यो खालको स्थितिबाट सरकार गुज्रिरहेको बेलामा हामी श्रम संस्कृतिले सरकारलाई खबरदारी गरिरहेकै छौँ, होइन? हामीले पब्लिकको राइटमा, पब्लिकको फेभरमा, होइन, नेसनको सोभरेनिटी, राष्ट्रको चाहिँ नि सार्वभौम होइन सत्ताको पक्षमा हामी बोलिरहन्छौँ, हामी बोल्नुपर्छ। र ती तमाम तपाईँको चाहिँ नि मिडियालाई अहिले यस्तो खालको, मैले अघि सुरुमा के भने श्रम संस्कृति भनेको, श्रम संस्कृति चाहिँ होइन यसको कोर भेल्यु भनेकै बिइङ ह्युमन। हामी मान्छे जस्तो छैनौँ भने बाँच्नुको अर्थ छैन। मान्छे बन्नका लागि दया माया होइन संवेदनशीलता हुनु जरुरी छ। अहिले जमाना कस्तो आयो, बाटोमा दुर्घटना हुन्छ है, रगतै रगत भएर एकजना लडिरहेको हुन्छ, उसलाई उठाउनु कोही जाँदैन, मोबाइल झिकेर भिडियो बनाउँछ।